भारतबाट विद्युत खरिद सम्झौता नविकरण हुँदैन र अब लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको ऊर्जा मन्त्रीको प्रश्नोक्ति। सम्झौता नवीकरणको प्रक्रिया भइरहेको भनाई। सहकारीमा आफ्नो नाम जोडिएको भए पनि त्यसलाई पुष्टि गर्ने कुनै तथ्य नरहेको गृहमन्त्री लामिछानेको स्पष्टीकरण। सहकारीमा संलग्नताको आधार प्रमाण नदेखिएको प्रहरीको पनि दावी। र सरकारको व्यवस्थाको परिणाम संघीय संसदको दुवै सदनमा बिजनेस विहीन, बिजनेस शून्य हुँदा राष्ट्रिय सभा सञ्चालनमै अप्ठ्यारो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले लोडसेडिङ हुन लागेको हल्ला सही नभएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा बोल्दै ऊर्जा मन्त्री बस्नेतले मिडियामा समाचारहरू आए अनुसारको समस्या नभएको दावी गर्नुभएको हो। उहाँले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नविकरण नहुने र अब केही दिनमा लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको स्पष्ट पार्नुभयो। उहाँले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। उहाँले भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोडसेडिङ नहुने जिकिर गर्नुभयो। उहाँले भारतबाट बिजुली आयात अनुमति नवीकरण नहुने भनेर आवश्यकता भन्दा बढी चर्चा गर्न उपयुक्त नभएको पनि बताउनुभयो।
जहाँसम्म अघि यहाँ प्रसङ्गवश आएको थियो, मैले यो कुरा पनि भनिहालौँ सुरुमै, म यो विषय प्रवेश गर्नुभन्दा अगाडि भूमिकाकै क्रममा। लोडसेडिङ हुँदैछ रे, यो डिओएडको जो बिडिङ प्रोसेस थियो त्यो हुँदै छैन रे भन्ने अलिअलि मिडियाहरूमा जे आइराखेको छ यो सही होइन। रेगुलर प्रोसेसमा हामी प्रत्येक वर्ष त्यसलाई चाहिँ रिन्यू गर्ने त्यो प्रोसेस हुन्छ। हामी त्यो प्रोसेसमा छौँ र त्यो रिन्यू पनि हुन्छ। अहिले एउटा त्यो प्रोसेस अगाडि बढिराखेको छ। त्यस कारणले अहिले बाहिर मिडियामा आइराखेका जस्तो चर्चा र त्यसले अलिअलि हावक जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन। त्यसैले हामीले त्यो बारेमा आवश्यकताभन्दा बढी चर्चा त्यति उपयुक्त हुँदैन होला भन्ने मलाई लाग्दछ। तथापि फेरि हामी सजगताको निम्ति यो जो कुरा गरिराखेका छौँ फेरि त्यसलाई अन्यथा मान्ने कुरा भएन।
बैठकमा ऊर्जा मन्त्री बस्नेतले विराटनगर करिडोरमा विद्युत आपूर्तिमा समस्या रहेको स्वीकार पनि गर्नुभएको छ। उहाँले गत वर्ष पूर्व पहाडी जिल्लामा गएको बाढी पहिरोका कारण जलविद्युत आयोजनाहरूमा भएको क्षतिको असर विराटनगर करिडोरमा परेको बताउनुभयो। उहाँले निजी क्षेत्रले उत्पादन गरेको विद्युत ढल्केबरबाट इनरुवालाई प्रसारण लाइन जोडेर विराटनगर करिडोरको प्रेसरलाई कम गर्ने प्रयास गरिरहेको समेत प्रश्न पार्नु भएको छ। बैठकमा समितिका सभापति सन्तोष चालिसेले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिराका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारेमा समितिले कार्यदल बनाएर अनुगमन गर्ने जानकारी गराउनुभयो। उहाँले बाढी गएको 9 महिनासम्म पनि सरकारले समस्या समाधान गर्न नसक्नु दुःखद पक्ष भएको पनि बताउनुभयो। सभापति चालिसेले क्षति भएका जलविद्युत आयोजना पुनर्निर्माणका लागि आयात भएको सामग्रीलाई भन्सारमा 4 जना गार्ड राख्नुपर्ने अवस्थाको समाधान गर्न आवश्यकता भएको औल्याउनुभयो।
अब असारमा चाहिँ यो बाढी आयो, असारमै अर्थ समिति भर्खर बन्दै थियो। अब त्यसपछि संसदको भूमिका यताउता, अब यो भएको सारा तपाईँहरूले भने जस्तो 4-5 महिना त कति चाहिँ त्यहाँ चाहिँ डिजास्टरबाट चाहिँ कति चाहिँ नोक्सान भयो भन्ने कुराकै लागि लाग्यो त। गत आज 9 महिना क्रस भयो, त्यो जे भयो अब चाहिँ अबको समय जानु हुँदैन। अब त्यो सामान चाहिँ ती कुहिएर ती जाओस् भन्ने भएन। अब भन्सारको नियमअनुसारको त्यो लिलाम गर्न लाग्यो भन्नुभयो। अब ब्याङ्कले आज यो 9 महिनासम्मको ऋणको चाहिँ ब्याज थामिदिने हो कि नथामिदिने हो, भरे 9 महिनाबाट 10 महिना हुँदा त्यो के हुने हो आदि इत्यादि सबै विषय छ। अब हामी यदि जिम्मेवार हौँ भने अब सम्पूर्ण मान्यज्यूहरू लगायत पीडित पक्ष र चाहिँ सम्बन्धित संस्थाका चाहिँ प्रमुखहरूले जति भन्नुभयो, मन्त्रीज्यूले जे भन्नुभयो, यो विषयमा हामी सबै जिम्मेवार हुनु जरुरी छ र चाँडैभन्दा चाँडै यसको निकास पाओस्। त्यो निकास पाउन पर्छ भनेर मिति तोकेर हामीले यहाँ निर्देशन दिन्छौँ। त्यो अनुसारको चाहिँ आवश्यक पर्दा हामी फेरि छलफल राख्छौँ, तर चाँडैभन्दा चाँडै यसको निकास हुनेछ भन्ने कुरामा यहाँहरूलाई चाहिँ मैले आफ्नो समितिको तर्फबाट विशेष ढुक्क बनाउन चाहन्छु।
बैठकमा सुपरहेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङदेल लामाले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिरोका कारण 18 जनामा अझै 14 जना बेपत्ता रहेको बताउनुभयो। उहाँले पीडित परिवारलाई उपचार खर्च र 1 लाख रुपैयाँ दिएको जानकारी पनि गराउनु भएको छ। उहाँले जलविद्युत उत्पादक कम्पनीहरूको अभिभावक ऊर्जा मन्त्री भए पनि पीडित पक्ष विद्युत उत्पादकहरूको पक्षमा दह्रो रूपमा नबोलेको आरोप पनि लगाउनु भएको छ। उहाँले ऊर्जा मन्त्रीले बाढी पहिरो पीडित ऊर्जा व्यवसायीहरूको पक्षमा शक्तिका साथ कतै नबोलेको गुनासो गर्नुभयो। उहाँले बाढी पीडित व्यवसायीहरूले आयोजना पुनर्निर्माणको लागि सहुलियत रूपमा ऋण समेत नपाएको गुनासो गर्नुभयो। जलवायु परिवर्तनका कारण श्रमिक वर्गमा परेको असरको पहिचान गरी समाधान गर्न भन्दै संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसीले छलफल सुरु गरेको छ। बुधबार काठमाडौँमा नेपाली श्रम संसारमा जलवायु परिवर्तन र न्यायिक रूपान्तरण विषयक गोष्ठीको आयोजना गर्दै जेटियुसीसीले श्रमिकमा जलवायु परिवर्तनका कारण निम्तिएको समस्या पहिचानका लागि पहल सुरु गर्ने जनाएको हो। कार्यक्रममा जेटियुसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनको कारण सबैभन्दा धेरै असर श्रमिक वर्गमा परेकाले त्यसको पहिचानका लागि गोष्ठी सुरु गरेको बताउनुभयो। उहाँले कुनै पनि प्राकृतिक प्रकोप, जलवायु परिवर्तनजन्य विपद लगायतका अन्य विपदबाट सबैभन्दा बढी प्रभावित श्रमिकमा नै समस्या रहेको बताउनु भएको छ। उहाँले प्राकृतिक प्रकोपका कारण आर्थिक रूपले कमजोर श्रमिकहरू नै मारमा पर्ने बताउनुभयो। उहाँले संयुक्त राष्ट्र संघले सन् 2023 सम्म पूरा गर्ने गरी लिएको दिगो विकासको लक्ष्यमा जेटियुसीसीले सहयोग गर्ने गरी काम अघि बढाइरहेको भन्दै दिगो विकासका लक्ष्य पूरा गर्नका लागि जलवायु न्याय महत्त्वपूर्ण हुने बताउनुभयो।
खास गरिकन कुनै पनि प्राकृतिक प्रकोप, चाहे त्यो जलवायु परिवर्तनको कारणबाट होस् वा अन्य विविध कारणबाट उत्पन्न प्राकृतिक प्रकोप, महामारी, द्वन्द्व, कुनै पनि किसिमका भवितव्यहरूमा सबभन्दा बढी यदि कोही भिक्टिम हुन्छ, प्रभावित हुन्छ भने त्यो श्रमिक वर्ग नै हुन्छ, जो आवाजविहीन हुन्छ, जो आर्थिक रूपले कमजोर हुन्छ, सामाजिक र शैक्षिक रूपले कमजोर हुन्छ र त्यो वर्ग सबभन्दा बढी प्रभावित हुन्छ र त्यसैको प्रतिनिधित्व गर्ने संस्था भएको नाताले यो विषय हाम्रो लागि सबभन्दा महत्त्वपूर्ण सरोकारको विषय रहेको छ। र खास गरिकन हाम्रो जुन युएनले घोषणा गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, हाम्रो एजेन्डा 2030 को जुन सन्दर्भ छ र त्यसले पनि एउटा महत्त्वपूर्ण गोलको रूपमा, क्लाइमेट एक्सनको रूपमा गोल 13लाई प्राथमिकताको साथ राखेको छ।
कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनको प्रभावबाट नेपालको हिमाल कसरी बचाउने भन्ने कुरा प्रमुख चुनौती बनेको बताएका छन्। उनीहरूले हिमाल नभएपछि पानीको स्रोतको कमी हुने र हाइड्रोपावर लगायत राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुग्ने गरी अघि बढाइएका आयोजनाहरूमा असर पर्दा श्रमिक वर्गलाई नै समस्या हुने बताएका छन्। उनीहरूले रोजगारदाता र ट्रेड युनियनले रोजगारीको अवसर प्रदान गर्न सरकारसँग संयुक्त रूपमा जोरदार माग गर्नुपर्ने पनि बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारीमा आफ्नो नाम जोडिएको भए पनि त्यसलाई पुष्टि गर्ने कुनै तथ्य नरहेको स्पष्ट पार्नु भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री लामिछानेले सहकारीका विषयमा आफ्नो कुनै संलग्नता नभएको प्रश्न पार्नु भएको हो। उहाँले सहकारी ठगीमा आफ्नो संलग्नता पुष्टि गर्ने अन्य कुनै तथ्य नरहेको स्पष्ट पार्दै अनुसन्धानमा आफूले प्रभाव नपार्ने पनि प्रतिबद्धता जनाउनुभयो। यसअघि बैठकमा नेपाली कंग्रेस सांसदहरूले सहकारीमा गृहमन्त्री लामिछानेको नाम आएको भन्दै अनुसन्धान हुने बेलासम्म पदबाट हट्न भनेका थिए। त्यसको जवाफमा गृहमन्त्री लामिछानेले कंग्रेस सरकारमा हुँदा नै उजुरी आएको र तथ्य नभेटिएको स्पष्ट भएकाले आफ्नो प्रभाव अनुसन्धानमा नपर्ने बताउनुभयो। उहाँले प्रहरी कहाँ परेको जाहेरीमा पनि तथ्य नभएको कुरा प्रहरी महानिरीक्षक बसन्त कुँवरले स्पष्ट पारेको उल्लेख गर्दै अदालतमा आफ्नो विरुद्ध मुद्दा नभएको र प्रतिवादीहरूले समेत आफ्नो नाम नलिएको जानकारी आफूसँग रहेको पनि बताउनुभयो।
एउटा सहकारीमा चाहिँ नि मेरै नाम भएको भन्ने कुरा बुझियो उहाँ भन्ने प्रश्न गर्नुभयो। त्यसमा म यति मात्र भन्न चाहन्छु कि जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन। अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाइसी, सामान्य केवाइसी भरिएको छ।
त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ। त्यही नै हो। र महत्त्वपूर्ण कुरा, यो म सरकारमा सहभागी हुनुभन्दा धेरै अगाडि मान्यज्यूको पार्टी नै सरकारमा भएकै बेलामा भएको कुरा हुनाले त्यसलाई अब मैले यसै पनि प्रभावित पार्ने कुरा पनि भएन।
गृहमन्त्री लामिछानेले नेपाली कंग्रेसका सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाँधिएको समेत स्पष्ट पार्नु भएको छ। उहाँले विधिको शासनलाई पालना गरेर अनुसन्धान गरिएको बताउनुभयो। उहाँले पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत, राजनीतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्दै त्यस्तो व्यक्ति राज्यको निकायमा बस्न लायक नहुने समेत बताउनुभयो। उहाँले आफूले आफ्नो कार्यकालमा कुनै राजनीतिक पूर्वाग्रह नराख्ने भन्दै कानूनले दिएको अधिकारलाई दुरुपयोग नगर्ने पनि बताउनुभयो।
राजनीतिक जीवनमा रहँदा र अन्य कुनै व्यावसायिक जीवनमा रहँदा पनि स्वाभाविक रूपमा हामीप्रति विमति राख्ने मानिसहरूको सङ्ख्या बढ्दै जान्छ। जसो जसो हाम्रो उमेर बढ्दै जान्छ तसो तसो बाल्यकालदेखि आजसम्म असहमति राख्ने, त्यसलाई अझ दुश्मनी पनि भनिन्छ कतिपय ठाउँमा, त्यो क्रमहरू त बढ्दै जाने हो, कहीँ घट्दै बढ्दै जाने नै क्रम हो। तर एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन। विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव, पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन।
गृहमन्त्री लामिछानेले राष्ट्र सेवक प्रहरीहरू कसैको भाँडा माझेर वा लुगा धोएर नबस्ने भन्दै सुरक्षा चुनौतीको अध्ययन बिना कसैलाई सुरक्षा अधिकृत नदिने पनि बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव एक नारायण अर्यालले देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत संकलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिककै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिएको जानकारी गराउनुभयो। सचिव अर्यालले सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। त्यस्तै बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा रहेको भन्दै अध्ययन पश्चात कार्यान्वयनमा लगिने पनि स्पष्ट पार्नुभयो। त्यस्तै जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर राखिएको 50% हतियार नवीकरण नगरिएको प्रारम्भिक प्रतिवेदन आएको भन्दै मन्त्रालयले व्यक्तिहरूसँग गैर कानूनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको पनि जानकारी गराउनुभयो।
बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाउँमा आइसकेको छ भने देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ र यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकहरूलाई अपिल गरिसकिएको अवस्था छ। सुनको अवैध आयात तस्करी नियन्त्रण जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनको चरणमा रहेको छ। बालकुमारी घटना जाँचबुझ आयोगको प्रतिवेदन अध्ययनको चरणमा छ भने अध्ययन पश्चात कार्यान्वयनमा लगिने बेहोरा समेत जानकारी गराउन चाहन्छु। अनुमति प्राप्त हतियारको गैरकानुनी प्रयोग नियन्त्रण गर्न गृह मन्त्रालयले जिल्लामा अनुमति प्राप्त हतियार र नवीकरणको अवस्थाबारे जानकारी माग गरेको थियो। प्राप्त प्रारम्भिक जानकारी अनुमति प्राप्त गरेका जानकारी अनुसार अनुमति प्राप्त गरेका हतियार समयमा नवीकरण नगर्ने र उच्च दर करिब 50% रहेको छ। नवीकरण नगर्ने 50% रहेको छ। मन्त्रालयले व्यक्तिहरूसँग गैरकानुनी रूपमा राखिएका हतियार नियन्त्रण गरी शून्यमा झार्ने नीति अवलम्बन गरेको छ।
त्यस्तै बैठकमा मन्त्रालयका सचिव अर्यालले देशैभर रात्रिकालीन व्यवसाय सञ्चालन गर्न दिइने तयारी भइरहेको पनि जानकारी गराउनु भएको छ। उहाँले पोखराको लेक साइडमा रात्रिकालीन व्यवसाय सञ्चालनमा आइसकेको बताउँदै काठमाडौँमा पनि छिट्टै सञ्चालन गर्ने तयारी भएको बताउनुभयो। त्यसका लागि सम्बन्धित सरकारवाला क्षेत्रसँग छलफल भइरहेको उहाँको भनाइरहेको छ। नेपाल प्रहरीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नदेखिएको स्पष्ट पारेको छ।
बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले पोखराको सूर्यदर्शन सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधार प्रमाण नरहेको बताउनु भएको हो। उहाँले गृहमन्त्री लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटिएको बताउनुभयो। उहाँले जीवी राईको सम्बन्धमा नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुरूप पक्राउ गर्ने प्रक्रियामा लागेको पनि बताउनु भएको छ। राई मलेसियामा भए पनि नेपाल र मलेसियाका बीचमा सुपुर्दगी सन्धि नभएका कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको उहाँले स्पष्ट पार्नुभयो।
स्वाभाविक रूपमा यो जुन अहिले सूर्यदर्शन सहकारीको कुरा छ, यसमा हामीले 5 जना मान्छे अहिले पूर्व थुना हुनुहुन्छ भने 15 जना मान्छे फरार हुनुहुन्छ। त्यसमध्ये जीवी राईको इस्यु अहिले उठेको छ। जीवी राईको इस्युको सन्दर्भमा हामी पनि संवेदनशील छौँ, किनकि सबै यो जुन इस्युको मेन जड त्यही हो भन्ने हामीलाई लाग्छ। र यस सन्दर्भमा हामीले डिफ्युजन नोटिस जारी गऱ्यौँ, रेड कर्नर नोटिस जारी गऱ्यौँ र सम्बन्धित पक्ष काउन्टर पार्ट अहिले हामीले मलेसियामा छ नै भन्छौँ। मलेसियाले अब एउटा हामीसँग एमएलए छैन, सपुर्दगी सन्धि छैन त्यो कन्डिसन। अहिलेको समस्या भनेको मुलुकी फौजदारी संहिताले एमएलए गर भन्छ, जबकि त्यो बहिर्देशीय अधिकार प्रयोग गर्नेदेखि मान्छे डिपोर्ट गर्ने हकमा यसले काम गर्छ त्यो भयो भने। तर त्यो नहुँदा नहुँदै पनि मलेसियन गभर्मेन्टले तिमीले एउटा सपुर्दगी रिक्वेस्टको हकमा एउटा ड्राफ्ट पठाऊ भन्यो। हामीले अनौपचारिक रूपमा परराष्ट्र मन्त्रालय मार्फत त्यहाँ पठायौँ, त्यो अहिले इन्टेरियर मिनिस्ट्रीमा गएर बसेको छ। तर मलेसियन गभर्मेन्ट अहिले यति हुँदाहुँदै पनि ऊ बाध्य भएको छैन, किन बाध्य हुनु रेड कर्नर नोटिस, सपुर्दगी सन्धि सबै किसिमका डेभलपमेन्ट इफोर्ट हामीले प्रयोग गरेका छौँ। हुँदाहुँदै पनि त्यो गभर्मेन्ट मतलब करस्पोन्डेन्ट गभर्मेन्ट चाहिँ सहमत भएन भने ऊ बाध्य हुँदैन।
प्रहरीका महानिरीक्षक कुँवरले पूर्व सभामुख कृष्णबहादुर महराले सुन तस्करी प्रकरणको अनुसन्धानमा नसघाउने देखेर पक्राउ गर्नु परेको पनि जानकारी गराउनु भएको छ। महराले गाडी र पीएसओ समेत छाडेर हिँडेपछि पक्राउ गर्नु परेको बताउनुभयो। महराको स्वास्थ्य अवस्थाका कारण रिहाई गरिएको भन्दै उहाँले कुनै दबाव र प्रभावमा नगरिएको पनि स्पष्ट पार्नुभयो।
अर्को कुरो यो पक्राउको तरिका जुन हाम्रो माननीय यो कृष्ण महराजीको पक्राउको कुरा छ, यो सुरुदेखि अनुसन्धानको क्रममा आएको विषय थियो जुन भेप केसमा। पछि आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सिलसिलामा हामी संवेदनशील बन्यौँ, सामान्य प्रधानमन्त्री, माननीय उप प्रधानमन्त्री लगायत हामी सबै बस्यौँ, कानुन दायरामा ल्याउनुपर्छ भन्ने किसिमको हिसाबले गयौँ। हामी अब उहाँको स्वास्थ्य अवस्थादेखि सबै कारणले हामी लिबरलै हुने भनेका थियौँ, तर यहाँ मैले त्यो शब्द प्रयोग गर्दिनँ। हामीलाई आभास भयो, आभास भएको कारणले कमसेकम हामीलाई सहयोग नगर्ने हो कि त्यो अवस्था हुने हो कि अहिलेको अवस्थामा यदि त्यो सहयोग गर्न सकिने अवस्था भएन भने हामीलाई समस्या आउँछ भन्ने हिसाबले हामीले त्यो अवस्थामा ल्याएका हौँ। त्यति बेला उहाँले पिएसओ र गाडी छोडेर हिँड्नु भएको छ। अब यो सम्मको सङ्केत गरिसकेपछि अब त्यहाँ यहाँहरूले अनुमान गर्न सकिन्छ, ल्यायौँ र पछि छोड्ने विषयको कुरा, किनकि धेरै कुराहरू पहिल्यै अनुसन्धान भइसकेका विषय थिए, थप कुराहरू केही आयोगले औल्याएका कुराहरूलाई क्लियरिफिकेसन गर्ने कुराहरू थिए, त्यसलाई हामीले क्लियरिफिकेसन गऱ्यौँ र आएको बखतमा पछि ततिमा पनि गर्न सकिने अवस्था छ, त्यसलाई पनि गर्ने अवस्थामा हामी रह्यौँ। र सम्मानित अदालतले पनि उहाँलाई अस्पतालमै राख, उहाँको स्वास्थ्य अवस्था हेरेर अस्पतालमै राखेर चाहिँ मुद्दाको कारवाही अगाडि बढाउनु भनेको कारण र पछिल्लो अवस्थामा अलिकति हामीले अनुमान गऱ्यौँ हाम्रो हिरासतमा बस्दा बस्दै अरू घटना हुन सक्ला भन्ने हिसाबले पनि हामीले त्यो हिसाबको अनुमान गरेर हामीले यसलाई चाहिँ तारिकमा राखेर अनुसन्धान गर्ने भन्यौँ। यसमा कुनै दबाब प्रभाव यसो र उसो भन्ने हुँदै होइन।
प्रहरीका महानिरीक्षक कुँवरले जीवन चलाउनेले प्रहरीमाथि लगाएको आरोपहरूको सन्दर्भमा सम्बन्धित व्यक्ति पक्राउ नहुँदासम्म सो कुरालाई तथ्यको रूपमा लिन नसकिने पनि स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले प्रहरीले पक्राउ गरी बयान गराउँदा सांसद विनोद चौधरीको व्यक्तिगत स्वतन्त्रतामा अतिक्रमण हुने ठानेर प्रहरी अतिरिक्त सचेत बन्दै संसदलाई पत्र पठाएको पनि स्पष्ट पार्नुभयो। उहाँले चौधरीमाथि कृत्य प्रकरणमा अनुसन्धान जारी रहेको र सो अनुसन्धान एक वर्षसम्म चल्ने जानकारी गराउनुभयो। सरकारले हालसम्म 20वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले मंगलबार गौतम श्री बहुउद्देशीय सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेसँगै समस्याग्रस्त घोषणा हुने सहकारीको संख्या 20 पुगेको हो। सहकारी संस्थाहरूले सहकारी ऐन, नियम, मूल्य र मान्यता विपरीत कार्य गरी बचतकर्ताको रकम फिर्ता नगरेपछि सहकारी ऐन अनुसार समस्याग्रस्त घोषणा गर्दै आएको छ।
सरकारले सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गरेपछि संस्थाको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी कार्य गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाउने गरेको छ। समितिले सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म कुबेर बचत तथा ऋण सहकारी, स्ट्यान्डर्ड मल्टिपर्पोज कोअपरेटिभ, सोसाइटल बचत तथा ऋण सहकारी, प्रभु बचत तथा ऋण सहकारी, Chartered Saving and Credit Cooperative, Luniva बहुउद्देश्य सहकारी, ओरिएन्टल कोअपरेटिभलाई समस्याग्रस्त घोषणा गरेको छ। त्यस्तै हालसम्म कन्ज्युमर बचत तथा ऋण सहकारी, Kohinoor Hill Saving and Credit Cooperative, Vegas बचत तथा ऋण सहकारी, Pashupati Saving and Credit Cooperative, Tulsi बहुउद्देश्य सहकारी, शिवशिखर बहुउद्देश्य सहकारी, हाम्रो नयाँ कृषि सहकारी, Pacific Saving and Investment Cooperative, कृषि विकास बहुउद्देश्य सहकारी, कान्तिपुर सेभिङ एन्ड क्रेडिट सहकारी र श्री लालेगुराँस बहुउद्देश्य सहकारीलाई पनि समस्याग्रस्त घोषणा गरिसकिएको छ। यी सहकारीको कुल 5 अर्ब बढी बचत रकम रहेको समितिले जानकारी गराएको छ। यही चैत्र 22 गते ललितपुर इन्टरनेशनल ट्रेड एक्स्पो 2024 हुने भएको छ। ललितपुर चेम्बर अफ कमर्सको आयोजनामा चैत 22 गतेदेखि 26 गतेसम्म ललितपुर इन्टरनेशनल ट्रेड एक्स्पो 2024 हुने भएको हो। बुधबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै कमर्सका अध्यक्ष पुष्प रत्न शाक्यले ललितपुर स्थित जावलाखेल फुटबल ग्राउन्डमा ललितपुर इन्टरनेशनल ट्रेड एक्स्पो 2024 आयोजना गर्न लागि जानकारी दिनुभयो। उहाँले एक्स्पोमा मेड इन नेपाल प्याभिलियन विशेष आकर्षण रहेको बताउनु भएको छ। त्यस्तै Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, South Korea लगायतका देशहरूमा उत्पादित विविध वस्तु तथा सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरूको प्रदर्शनी हुने जानकारी गराउनु भएको छ। एक्स्पोमा फर्निचर, छालाबाट बनाइएका वस्तु, हस्तकलाका सामग्री, लत्ता कपडा, जुत्ता चप्पल, स्वास्थ्यवर्धक सामानहरू, अर्गानिक उत्पादन र गरगहनाका सामग्रीहरू पनि राखिनेछन्। अध्यक्ष शाक्यले एक्स्पोमा ललितपुरमा उत्पादन हुने मौलिक निकासीयोग्य सामान र दैनिक उपभोग्य सामानहरूका अतिरिक्त आफ्नो ब्रान्डको परिचित गराउने पनि बताउनुभयो।
ललितपुर इन्टरनेशनल ट्रेड एक्स्पो 2024 आयोजना हुने भएको छ। ललितपुर स्थित जावलाखेल फुटबल ग्राउन्डमा चैत 22 देखि 26 गतेसम्म आयोजना हुने इन्टरनेसनल ट्रेड एक्स्पोमा मेड इन नेपाल प्याभिलियनमा विशेष आकर्षण रहनेछ। ललितपुर च्याम्बर अफ कमर्सको आयोजनामा सञ्चालन हुने ललितपुर इन्टरनेसनल ट्रेड एक्स्पोमा Nepal, Bharat, Pakistan, Sri Lanka, Bangladesh, Thailand, Turkey, Malaysia, South Korea लगायतका देशहरूमा उत्पादित विविध वस्तु र सामग्री, मौलिक उत्पादन र सेवा सम्बन्धी सामानहरूको प्रदर्शनी गर्ने भएको छ। यस इन्टरनेसनल ट्रेड एक्स्पोमा फर्निचर, छालाबाट बनाएका वस्तुहरू, हस्तकलाका सामानहरू, लत्ता कपडा, साडी, कुर्ता, बेडसिट, जुत्ता, चप्पल, स्वास्थ्यवर्धक सामानहरू, अर्ग्यानिक प्रडक्ट, गरगहना लगायतका सामग्रीहरू प्रदर्शनमा राखिनेछ। ललितपुर च्याम्बर अफ कमर्सले इन्ट्रोडक्सन ट्रेड सो नेपाल प्रालीको सङ्घको सहकार्यमा पहिलोपटक ललितपुरको मुख्य केन्द्रबिन्दु जावलाखेल फुटबल ग्राउन्डमा आयोजना गर्न लागेको यस एक्स्पोमा मेड इन ललितपुरको पेभिलियन रहनेछ, जसमा ललितपुरमा उत्पादन हुने मौलिक निकासीयोग्य सामानहरू, दैनिक उपभोग सामानहरूको अतिरिक्त आफ्नो ब्रान्डको परिचय गराउने, ललितपुरको विभिन्न वडाहरूबाट उत्पादन हुने विभिन्न सामानहरूको प्रदर्शन रहनेछ।
करिब 100 भन्दा बढी स्टल रहने एक्स्पोले समग्र ललितपुरको आर्थिक स्थिति सुदृढ हुने आयोजकको विश्वास छ। सरकारको व्यवस्थाको परिणामस्वरूप संघीय संसदको दुवै सदनले बिजनेस विहीन भएर बस्नु परेको छ। 24वटा विधेयक विचाराधीन अवस्थामा रहेको संघीय संसदमा तत्काल एउटा विधेयक मात्रै पारित हुने अवस्थामा छ। राष्ट्रिय सभाको प्रतिवेदन सहित प्रतिनिधि सभामा आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित हुने अवस्थामा छ। बाँकी 23वटा विधेयक संघीय संसदको विभिन्न समितिमा विचाराधीन छन्। सबै विधेयकहरू समितिमा छलफलकै क्रममा रहेका छन्। कुनै पनि विधेयक पारित भएर फुल हाउसमा जाने अवस्थामा छैनन्। संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले संघीय संसदको दुवै सदनमा जम्मा 24वटा विधेयक रहेको बताउनुभयो, जसमध्ये प्रतिनिधि सभामा 23वटा र राष्ट्रिय सभामा एकवटा विधेयक रहेको जानकारी दिनुभएको छ। सहायक प्रवक्ता धमलाका अनुसार प्रतिनिधि सभाका 9वटा विधेयक विचाराधीन अवस्थामा छन्। त्यस्तै प्रतिनिधि सभाको विभिन्न समितिमा 12वटा विधेयक रहेका छन् भने राष्ट्रिय सभाको समितिमा एउटा विधेयक छ। त्यसैगरी प्रतिनिधि सभामा पेश हुन बाँकी अवस्थामा दुईवटा विधेयक रहेका छन्, जुन भर्खरै दर्ता भएका विधेयकहरू हुन् भने संसदको चालु अधिवेशनमा प्रतिनिधि सभाले एउटा र राष्ट्रिय सभाले एउटा गरी जम्मा दुईवटा विधेयक पारित गरेको छ।
सङ्घीय संसदका दुवै सभामा र समितिहरूमा अहिले जम्मा 24वटा विधेयकहरू रहेका छन् विचाराधीन अवस्थामा। यी विधेयकहरू मध्ये प्रतिनिधि सभामा 23वटा र राष्ट्रिय सभामा एउटा मात्र विधेयक छ। समितिमा हेर्ने हो भने प्रतिनिधि सभाका समितिहरूमा 13वटा र राष्ट्रिय सभाको विधान व्यवस्था समितिमा एउटा विधेयक छ। त्यसै गरी सभामा विचाराधीन अवस्थामा रहेका प्रतिनिधि सभामा 9वटा विधेयक छन्। 2वटा विधेयकहरू पेश हुन बाँकी रहेका छन्, दर्ता भएर वितरण भएर रहिरहेका छन्, ती भर्खर दर्ता हुन आएका हुन् भने राष्ट्रिय सभामा चाहिँ कुनै पनि विधेयक सभामा विचाराधीन अवस्थामा छैनन्। त्यसैले समग्रमा हेर्ने हो भने राष्ट्रिय सभातर्फ एउटा विधेयक देखिन्छ भने प्रतिनिधि सभातर्फ 23वटा विधेयकहरू रहेका छन्।
सचिवालयका सहायक प्रवक्ता धमलाले प्रतिनिधि सभामा केही समयका लागि बिजनेस देखिए पनि आगामी चैत्र 15 गतेको बैठकपछि राष्ट्रिय सभा बिजनेसविहीन हुने बताउनुभयो। उहाँले प्रतिनिधि सभामा 9वटा विधेयक विचाराधीन रहेको अवस्थामा सोही उप बैठकमा छलफल हुन सक्ने बताउनुभयो। तर राष्ट्रिय सभालाई संसदको क्यालेन्डर बनाउनका लागि समेत कार्यसूची राख्न योग्य विधेयक र विषयको समेत अभाव छ। आगामी बैठक शून्य समय विशेष समय दिएर लम्बाउनुको विकल्प छैन। सचिवालयका सहायक प्रवक्ता धमलाले आगामी हप्ताभित्र प्रतिनिधि सभाले विधेयक नपठाए वा सरकारले विधेयक दर्ता नगरे राष्ट्रिय सभाको बैठक नै बस्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो।
अहिले बिजनेसको दृष्टिकोणले हेर्ने हो भने राष्ट्रिय सभामा 15 गतेको बैठक जुन प्रस्ताव गरिएको छ, एउटा बिजनेस त्यहाँ तय गरिएको छ, समितिले तयार गरेको अध्ययन प्रतिवेदनमाथि छलफल गर्ने भनिएको छ। त्योभन्दा बाहेक त्यस पछाडिका बैठकहरूको लागि कुनै पनि एजेन्डाहरू अहिलेसम्म प्राप्त हुन सकेका छैनन्, कुनै पनि बिजनेस सिर्जना भएका छैनन्। सरकारबाट यो बिचमा केही दर्ता हुन आए विधेयकहरू भने त्यो एउटा कुरो बन्ला, तर त्यसपछिका बिजनेसहरू नै कुनै पनि छैनन्, देखिएका छैनन्। सभाको क्यालेन्डरको एउटा चाहिँ प्रस्ताव गर्ने भनेर चाहिँ सचिवालयले होमवर्क गर्ने सिलसिलामा कुनै पनि कार्यसूचीमा राख्न योग्य विषय नै नपाइरहेको अवस्था छ राष्ट्रिय सभाको। त्यसैले 15 गतेको बैठक पछाडि राष्ट्रिय सभाको बैठक सम्भवतः लामो समय ग्याप होला कि भन्ने जस्तो लाग्छ। बिजनेस नै नभएपछि बैठकमा त के लैजाने, किन बैठक राख्ने भन्ने कुरा हुन्छ, कार्यसूचीमा राख्ने विषय नै छैन अहिलेसम्म। भने प्रतिनिधि सभामा केही विधेयकहरू देखिन्छन्, जस्तो प्रतिनिधि सभामा 9वटा विधेयकहरू सभामा विचाराधीन छन् भने 2वटा विधेयकहरू चाहिँ पेश हुने क्रममा रहेका छन्। त्यसैले प्रतिनिधि सभा थोरै विधेयकहरू कार्यसूचीमा रहने सम्भावना देखिँदैन। राष्ट्रिय सभामा चाहिँ जिरो नै अथवा शून्य प्राय नै देखिएको अवस्था छ।
गत माघ 22 गतेबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो अधिवेशन र राष्ट्रिय सभाको 15औं अधिवेशनको यतिका दिनसम्म आइसक्दा पनि विधेयक पारित गर्ने सन्दर्भमा उल्लेख्य प्रगति हासिल हुन सकेको छैन। संसदको पुरानै नियतिको रूपमा रहेको संसद अवरोधको श्रृङ्खला चलि नै रहेको छ भने दलहरूको आपसी दाउपेच र सरकार गठन पुनर्गठनले पनि विधेयक निर्माण र छलफलमा असर पुर्याइरहेको छ। विधेयक अधिवेशनको रूपमा मानिने चालु अधिवेशनमा पनि विधेयकहरू पारित हुन नसक्दा संघीयता कार्यान्वयन नै चुनौतीपूर्ण अवस्थामा रहेको छ। दोहोरो अङ्कको हरियाली छाएको भोलिपल्टै सेयर बजारमा गिरावट आएको छ। बुधबार सेयर बजार मापन गर्ने नेप्से परिसूचक 10.83 अङ्कले घटेको हो। परिसूचक मंगलबार 10.14 अङ्कले बढेको थियो, तर बुधबार उत्पादनमूलक बाहेकका समूहले परिसूचक 2030.86 अङ्कमा ओह्रालेका हुन्। उत्पादनमूलक समूहको परिसूचक 0.91 प्रतिशतले बढेको दिन विकास बैंक, वित्त र व्यापार समूहको परिसूचक 1% भन्दा बढीले घटेको छ भने बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले मात्रै घटेको छ। परिसूचक घटेको दिन कारोबार रकममा पनि गिरावट आएको छ।
आज 310 कम्पनीको 60,47,000 किता सेयर 2 अर्ब 23 करोड 54 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। अघिल्लो दिन 68,42,000 किता सेयर 2 अर्ब 35 करोड 43 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। पछिल्लो समय कारोबार रकम निरन्तर ओह्रालो लाग्दै आएको छ। आज नेप्से परिसूचकमा गिरावट आउँदा पनि सर्वोत्तम सिमेन्टको सेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य पनि 9.43% बढेको छ। सर्वोत्तम सिमेन्टको सेयर मूल्य आज लगातार पाँचौं दिन पनि सकारात्मक सर्किट लागेको हो। कारोबार सुरु भएको दिनदेखि लगातार सर्किट लाग्दै आएको सर्वोत्तम सिमेन्टको सेयर मूल्य आजको वृद्धिसँगै प्रतिकिता 984 रुपैयाँ 60 पैसा कायम भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। भारतबाट विद्युत खरिद सम्झौता नविकरण हुँदैन र अब लोडसेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको ऊर्जा मन्त्रीको प्रश्नोक्ति। सम्झौता नवीकरणको प्रक्रिया भइरहेको भनाई। सहकारीमा आफ्नो नाम जोडिएको भए पनि त्यसलाई पुष्टि गर्ने कुनै तथ्य नरहेको गृहमन्त्री लामिछानेको स्पष्टीकरण। सहकारीमा संलग्नताको आधार प्रमाण नदेखिएको प्रहरीको पनि दावी। र सरकारको व्यवस्थाको परिणाम संघीय संसदको दुवै सदनमा बिजनेस विहीन, बिजनेस शून्य हुँदा राष्ट्रिय सभा सञ्चालनमै अप्ठ्यारो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।